मलाई कुन जुनीको सजाय दिँदैछौ भगवान? अब फेरि रिता कहाँ गइन्?
कुरा बिगार्न जान थालेको होइन छोरी, तँ चिन्ता नगरी बस, म एकपटक छिट्टै पुगेर आउँछु।
अब झन् समस्या थपिने भयो। यदि साँच्चै मधुको बुवा बसन्तेको घर जानुभयो भने त बसन्तेको बिहे भएको बारेमा सबै कुरा थाहा हुन्छ। अनि यो कुरा सहन नसकेर मधु मर्न बेर लाउँदिन। अब के गरौँ त?
साथीहरू, अब भने पक्कै पनि आउने भागमा भने मधुले दुधको दुध पानीको पानी पत्ता लाउनेछन्। यता मधुको बुवा पनि बसन्तेले बुझ्नका निम्ति अब गइसकेका छन् भने साथीहरू, र यता ज्ञानु पनि मधुसँगै छन्। ज्ञानुले पनि केही कुरा मिलाउने तर्खरमा छन् पक्कै पनि साथीहरू। अनि के हुन्छ त मधुको जिन्दगी? पक्कै पनि बसन्ती बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दैनन् मधु। पक्कै पनि साथीहरू, भिडियोले सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु है त।
मधु, बुवा इन्द्रेलाई लिएर बसन्तेको घर जानुभएको हो?
हो नि ज्ञानु, हेर न, इन्द्रेलाई साथमा नलैजानुस् भन्दा पनि बुवाले मान्दै मान्नु भएन। अब बुवा इन्द्रेको साथमा बसन्तीको घर जानुभयो भने त्यो ठाउँबाट साँच्चै अपमान गरेर पठाउँछन्। लौ न, के गर्ने होला?
चिन्ता नगर, मैले केही न केही जुक्ति लगाउँला।
अब ढिला भइसक्यो ज्ञानु। कस्तो जुक्ति हो, बरु अलि छिटो लगाउ न।
एकपटक बसन्तेलाई फोन गरेर बुवा र इन्द्रे तिम्रो घरमा आउँदै हुनुहुन्छ भनेर भनिहाल त।
हस्।
साथीहरू, जता जता मधुलाई एकदमै अप्ठ्यारो पर्छ त्यहाँ भने आइडिया ज्ञानुले झिकिदिएकै हुन्छन् पक्कै पनि साथीहरू। यसैले त दिदी अनि बहिनी जस्तै सम्बन्ध छन्, तर के गर्नु साथीहरू, यता भने एउटै केटालाई मन पराइरहेका छन् साथीहरू दुईजनाले निस्वार्थ रूपमा। उस्तै ज्ञानुको ठाउँमा अरू कोही भइदिएको भए पक्कै पनि यतिखेर साथीहरू कोलाहल मचिसक्थ्यो, नराम्रो भइसक्ने थियो साथीहरू। तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनु नभुल्नुहोला साथीहरू।
अब फेरि रिता कहाँ गइन् ओली? सायद आज मेरो कारण निकै चित्त दुखेर होला कि कतै एकान्तमा बसेर रुँदै पो छिन्। फेरि मधुले किन फोन गरेकी होली त? हेलो,
आज मेरो बुवा इन्द्रेलाई लिएर तपाईँको घर आउँदै हुनुहुन्छ, त्यही सुनाउनलाई फोन गरेकी हुँ तपाईँलाई।
अहिले किन आउन परेको होला कि तिम्रो बुवालाई?
ओ my God साथीहरू, अब भने टेन्सन माथि टेन्सन बसन्तेलाई थपिसकेको छ पक्कै पनि त साथीहरू। अब भने के हुन्छ त? पक्कै पनि अब सत्य तथ्य मधुको बुवाले थाहा पाइसकेपछि मधुलाई सुनाएपछि मधुको फेरि हालत के हुन्छ त? भने त्योभन्दा अगाडि भने अहिले मधुले मेरो बाबा आउँदै हुन्छ भनेर भनिसकेपछि बसन्तेले ठुलो तनावमा परिसकेका छन् साथीहरू।
खै तपाईँको र मेरो बिहेको बारेमा म आफै गएर एकपल्ट छलफल गर्छु भन्दै हुनुहुन्थ्यो के रे, त्यसैले होला।
मधु प्लिज बुवालाई रोकेर राख्ने कोसिस गर, बरु यो बारेमा कुरा गर्नलाई म भोलि आफै आउँछु त्यहाँ।
बुवा त अघि नै हिँडिसक्नुभयो, अनि हिँडिसकेको मान्छेलाई मैले कसरी रोक्ने त?
हे भगवान, अब तिम्रो बुवालाई पनि केही थाहा नदिकन अहिले किन आउन परेको होला त? अब यता आमा मामा घर जानु भएको छ, घरमा कोही छैनन्। अब तिम्रो बुवा आएर कोसित सल्लाह गर्ने यसरी यो बारेमा फेरि?
खासमा बुवालाई बसन्तेले अर्कैसँग बिहे गरिसक्यो भनेर इन्द्रेले पटक पटक तनाव दिने गरेको छ। त्यसैले यो कुरा सत्य हो कि झुटो हो भनेर सबै कुरा राम्रोसित जान्नलाई बुवाले इन्द्रेलाई लिएर त्यहाँ आउनु भएको हो।
ओ my God साथीहरू, अब भने बसन्तीले जति कुरा लुकाए पनि अब भने छर्लङ्ग हुनेछ साथीहरू। सत्य जति झुट बोले पनि सत्यको अगाडि साथीहरू कहिले पनि लुक्दैन। आखिरमा 10वटा झुट भने पनि सत्य एउटै सत्यले काफी गर्छ साथीहरू त्यस्तो नै भइसकेको छ। अब भने पक्कै पनि अब मधुको जिन्दगीमा कति असर पर्छ भन्ने कुरो त हामीले बिस्तारै हेर्दै जानुपर्छ साथीहरू।
सायद तिमीलाई मेरो विश्वास नलागेर बुवालाई पठाएकी होली होइन?
छ्या, तपाईँ त कस्तो होला के? मैले तपाईँको विश्वास गरेरै त बुवालाई सम्झाउने कोसिस गरेकी हुँ नि, तर सम्झाउँदा पनि मान्दै मान्नु भएन, हिँडिहाल्नु भयो।
उफ, मैले के गरौँ त मधु?
केही नगर्नु, इन्द्रेको साथमा मेरो बुवा त्यहाँ आउँदा सबैले नराम्रो मान्लान् अनि अपमान गर्लान्। त्यसका लागि त्यो ठाउँमा मेरो बुवालाई कसैले अपमान नगरून् भन्नका लागि मैले तपाईँलाई फोन गरेकी हुँ। अहिले राखेँ ल।
ल ल राख।
साथीहरू अब भने यता इन्द्रे र मधुको बुवा आइसके, आउनेवाला छन्। उता भने बसन्ते अनि आफ्नो श्रीमती यानि कि रिता घरमै छन्। अब भने सत्य तथ्य कुरा के हो भन्ने कुरो सबै पत्तो लाग्नेछ। अब के हुन्छ त साथीहरू? पछिल्लो समयमा भने सहरिया बुहारी एकदमै राम्रो हुँदै आएको छ साथीहरू, र यस्तै राम्रो हुँदै जाओस् भनेर कामना गर्नुपर्छ साथीहरू। र भने आउनुहोस् हेरौँ एकैछिन।
मलाई कुन जुनीको सजाय दिँदैछौ भगवान? अब फेरि रिता कहाँ गइन्?
मधु, अब यसरी तनाव लिएर बसेर हुँदैन। बरु एकपटक म बुवा र इन्द्रेभन्दा पहिले बसन्तेको घरमा पुग्छु।
किन जाने कि तिमी? मैले बसन्तीलाई भन्नुपर्ने सबै कुराहरू फोनमा भनिसके त।
त्यस्तो होइन मधु, बुवा र इन्द्रे एकै साथमा जाँदा बसन्तेले तिम्रो बुवाको अपमान नगरे पनि बसन्तेका आफन्तहरूले बुवाको अपमान गर्न सक्छन् अनि इष्टमित्र र गाउँलेहरूले पनि अपमान गर्न सक्छन्।
यता भने ज्ञानुले पनि साथीहरू एकदम सही कुरा भनेको छन्। उता भने जे जस्तो भए पनि साथीहरू तपाईँलाई के लाग्छ त? अब यता मधुको बुवा गएर सत्य तथ्य कुरा सबै कुरो पत्तो लागेको ठिक कि साथीहरू नगइकन यसरी नै अन्धकारमा बसेको ठिक हो त? पक्कै पनि मेरो निम्ति साथीहरू अब भने सबै कुरा वास्तविक कुरा खोलिनुपर्छ पक्कै पनि साथीहरू। अब भने बसन्ते र रिताको जिन्दगी त्यस्तै जे जस्तो भयो भने अब भने अगाडि राम्रोसँग बढ्नुपर्छ। तपाईँलाई के लाग्छ साथीहरू? यस्तै भन्नुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सेयर गरेर नभुल्नु है त।
किनकि इन्द्रे त्यो ठाउँमा सबैको नजरमा गुन्डा र एउटा अपराधी हो। त्यस्तो मान्छेको साथमा तिम्रो बुवा त्यहाँ जाँदा कसैले पनि राम्रो मान्ने छैनन्।
आ जेसुकै होस्, छोडिदेऊ भो, नजाऊ तिमी।
तिमीले जेसुकै भन मधु, तिम्रो बुवा बसन्तेको घर पुग्नुभन्दा पहिले एकपटक म पुगेर आउँछु।
साथीहरू ज्ञानुले पनि एकदमै साथीहरू भलो चाहन्छन् बसन्ते अनि मधुको। अब भने यता ज्ञानुलाई त सबै कुरा थाहा छ बसन्तेले विवाह गरिसकेको भनेर। अब भने यो सम्बन्धलाई कसरी अगाडि बढाउँछन् त? पक्कै पनि साथीहरू एकजनाको कारणले गर्दा त्यतिजनाको जीवन नै अलपत्र परिसकेको छ। साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ र यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू एकैछिन हेरौँ यता।